नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज भाद्र 4 गते शनिबार। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असरको पछिल्लो अपडेट। इमर्जेन्सी कक्षमा कर्मचारीबाटै कुटिए कासका चिकित्सक। बाँकेमा भूकम्पको धक्का। मेडिसिटी पुगेर प्रचण्डले गरे काङ्ग्रेस नेता गिरीको स्वास्थ्य अवस्था लाभको कामना सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, आर्थिक खबर, शेयर बजार, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। विष्णुमती मनोहरा लगायत खोलामा बाढी, सतर्कता अपनाउन आग्रह। बाँकेलाई केन्द्रबिन्दु बनाएर 4.8 रेक्टर स्केलको भूकम्प। इमर्जेन्सी कक्षमा कर्मचारीबाटै कुटिए कासका चिकित्सक। जितगढी युद्ध जितेको सम्झनामा पालपाली भगवती जात्रा मनाइँदै। दशैं व्यापार प्रवर्धन मेला आइतबारदेखि सुरु। 5 बजे पछाडि कार्यालय खोलेको भन्दै विभागमाथि उजुरी। माछा पोखरी स्थित ग्यारेजमा रोकिराखेको बसमा आग लागि। मेडिसिटी पुगेर प्रचण्डले गरे काङ्ग्रेस नेता गिरीको स्वास्थ्य लाभको कामना। प्रचण्डलाई पदाधिकारी छान्न सकस नेता जिम्मेवारी विहीन पार्टी अस्तव्यस्त। रामचन्द्र पौडेल तनहुँ एकबाटै चुनाव लड्ने। कृष्णाष्टमीमा मयुरको प्वाखको अवैध व्यापार। रसुवागढी र तातोपानी नाका ठप्प हुँदा दशैंका लागि ल्याइएका सामान बाटोमै रोकिए। 2 महिनादेखि काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर उठ्न अझै 10 दिन लाग्ने। फेसबुक ह्याक गर्ने गिरोह पक्राउ। दाङमा झाडा पखलाबाट 7 वर्षीय बालिकाको मृत्यु। आज गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना। सातामा प्रति तोला 1800ले घट्यो सुनको मूल्य। साताको शेयर बजार परिसूचक 30 अङ्कले बढ्यो, कारोबार रकम घट्यो। नवौं राष्ट्रिय खेलकुद पोखरामा सुरु भयो खेलाडी प्रशिक्षण र छनौट कार्यक्रम। र युएईको T20 लिगमा सन्दीपले डिजर्ट भाइपर्सबाट खेल्ने। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा गैराती परेको ठूलो पानीले गोदावरी, हनुमन्ते, विष्णुमती, मनोहरा, नक्खु लगायत ससाना खोलामा जलसतह बढेको छ। यसैबीच बाढी पूर्वानुमान महाशाखाले ती खोला क्षेत्रको आसपासमा आज शनिबार बिहान 8 बजेसम्म सतर्कता अपनाउन आग्रह गरेको थियो। हाल ती नदी जलाधार क्षेत्रमा पानी पर्ने क्रम रोकिएको छ, तर आज पनि काठमाडौँ उपत्यका सहित देशभरको मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो बागमती प्रदेशसहित गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ र यो क्रम अझै केही दिन रहनेछ। अझै 1-2 दिनसम्म वर्षा हुने अनुमान मौसमविदले गरेका छन्। बाँकेलाई केन्द्रबिन्दु बनाएर हिजो शुक्रबार मध्यराति भूकम्प गएको छ। राति 1:28 4.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का बाँके, बर्दिया सहित पश्चिम नेपालका केही जिल्ला र भारतको लखनऊ क्षेत्रसम्म महसुस भएको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिक्षण अस्पताल जुम्लाका एकजना चिकित्सकमाथि कुटपिट भएको छ। अस्पतालको आकस्मिक विभागमा कार्यरत डाक्टर करण शाहलाई प्रतिष्ठानकै प्रशासनतर्फका कर्मचारी धनबहादुर शाहीले कुटपिट गरेका हुन्। प्रतिष्ठानकै कर्मचारी शाही छोराको टाँका काट्न भन्दै इमर्जेन्सी विभागमा पुगेको र तत्कालका लागि बिरामी हेर्न व्यस्त रहेको जनाउँदै डाक्टर शाहले बिहान 11 बजेका लागि बोलाएका थिए। सोही विषयमा उनीहरूबीच विवाद हुँदा शाहीले डाक्टरमाथि हातपात गरेको नेपाल चिकित्सक संघ जुम्लाका उपाध्यक्ष डाक्टर कमल थानीले जानकारी दिए। इमर्जेन्सी वार्ड बिहान पाखा भिडभाड नै हुने गर्दछ। डाक्टरले बच्चाको अवस्था नर्मल छ, हतार नगर्नुहोस्, म अहिले बिरामीसँग रहेको छु, 11 बजे हेरौँला भन्नुभएको रहेछ, तर मेरो काम नगरेको भन्दै शाही डाक्टरमाथि नै हातपात गर्न थालेको उपाध्यक्ष डाक्टर थानीले बताएका हुन्। बुटोलको जितगढीमा भएको युद्धमा अंग्रेज फौजलाई नेपाली सेनाले पराजित गरेको खुसियालीमा 2004 ऐतिहासिक भगवती जात्रा आज शनिबार पाल्पाको तानसेनमा मनाइँदैछ। कोरोना महामारीका कारण 2 वर्षदेखि जात्रा रोकिएको थियो। हरेक वर्ष बन्धन पूजा, कारण पूजा गरी विक्रम सम्वत 1877 सालदेखि निरन्तर कृष्ण जन्म अष्टमीको भोलिपल्ट भगवतीको जात्रा हुँदै आएको छ। विक्रम सम्वत 1877 देखि निरन्तर रूपमा विजय उत्सव भगवती जात्रा मनाउँदै आइएको छ।
पाल्पाका तत्कालीन कणेल उजिरसिंह थापाले विक्रम सम्वत 1871 पुसदेखि 1872 वैशाखसम्म भएको अंग्रेजसँगको युद्धमा बुटवलको जितगढी लगायतका क्षेत्रमा विजय हासिल गरेको थियो। सोही जितको सम्झनामा श्रीकृष्ण जन्माष्टमीमा रातभर जागराम बसी भजन कीर्तन गरेर भोलिपल्ट तानसेन भगवती टोलमा रहेको रणउजिरेश्वरी भगवतीको मन्दिरबाट सिन्दूर जात्रा निकाल्ने परम्परा सुरु भएको हो। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न पाँचौं दशैं जुत्ता चप्पल व्यापार प्रवर्धन मेला आइतबारदेखि सुरु हुने भएको छ। स्वदेशमा उत्पादित जुत्ता चप्पल छालाका वस्तु तथा सामग्री प्रदर्शन गर्ने उद्देश्यले फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको आयोजनामा यही भदौ 5 गतेदेखि 20 गतेसम्म पाँचौं व्यापार प्रवर्धन मेला काठमाडौँको भिरकुटी मण्डपमा हुन लागेको छ। मेलाका संयोजक सुरज बन्जाडेले आयात प्रतिस्थापन गरी जुत्ता चप्पल तथा छालाका वस्तु उत्पादनको क्षेत्रमा मुलुकलाई आत्मनिर्भर बनाउन मेलाको आयोजना गर्न लागेको जानकारी दिएका हुन्। सरकारी कार्यालय बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म खुल्ने गर्दछन्, तर केही अघिसम्म वैदेशिक रोजगार विभागलाई 10-5 को तालिकाले छोएको थिएन। कामको चाप हुँदा विभागका कर्मचारीहरू कहिले बिहानैदेखि त कहिले राति अबेरसम्म पनि बसेर काम गर्दथे। तर 5 बजे भन्दा पछाडि किन कार्यालय खोलिएको भन्दै विभागमाथि प्रश्न उठ्यो। प्रश्न मात्र उठेन, त्यसमा उजुरी नै पर्यो। त्यसपछि अहिले विभागले पनि अन्य सरकारी कार्यालय सरह 10 देखि 5 बजेसम्म मात्र कार्यालयको काम गर्दै आएको छ। यसरी सरकारले तोकेको समयमा मात्रै कार्यालय खोल्दा धेरै सेवाग्राही मर्कामा परेका छन्। ढिलो समयसम्म बसेर सेवाग्राहीको काम गर्दै आएको प्रति प्रश्न उठेपछि अहिले 5 बजेपछि कार्यालय बन्द हुने गरेको निर्देशक सुनुवारले जानकारी दिए। तर यसको असर देखा पर्न थालेको उनको भनाइ छ। बिहिबार एप्रुभका लागि आएका 50वटा विज्ञापनको काम गर्न नसकिएको उनको ठम्याइरहेको छ। अनुगमन शाखामा अहिले 2 जना अधिकृत रहेका छन्। उनीहरूले नै विज्ञापन एप्रुभ गर्ने काम गर्दै आएका छन्। यसको असर पर्न थालेपछि आइतबार कार्यालयको बैठक बसेर यो विषयमा थप छलफल गर्ने निर्देशक सुनुवारको भनाइरहेको छ। काठमाडौँको माछा पोखरीमा रोकेर राखेको बसमा आगो लागेको छ। गैराती 10:30 बजेतिर बुद्ध हल पछाडि रहेको भीमदाईको ग्यारेजमा राखेको ना 5 ख 9961 नम्बरको बसमा आगो लागेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीका अनुसार दमकल र स्थानीयको सहयोगमा प्रहरीले आगो निभाएको छ। मर्मतका लागि राखिएको सो बसमा अचानक आगो लागेको थियो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। आगलागीबाट बस पूर्ण रूपमा जलेर क्षति भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्य लाभको कामना गरेका छन्। आज शनिबार बिहान मेडिसिटी अस्पताल पुगेर अध्यक्ष प्रचण्डले नेता गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएर स्वास्थ्य लाभको कामना गरेको उनको सचिवालयले जनाएको छ। झण्डै एक महिनादेखि ललितपुरको नखु स्थित मेडिसिटी अस्पतालमा उपचाररत गिरीलाई बिहिबारदेखि नन इन्भेसिभ भेन्टिलेटर NIV मा राखिएको छ। भारतको मुम्बईमा घाँटीको क्यान्सरको उपचार गराएर नेपाल फर्किएका उनी स्वास्थ्यमा समस्या भएपछि साउन दोस्रो साता मेडिसिटीमा भर्ना भएका थिए। गत पुसको दोस्रो साता माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा सम्पन्न भयो। महाधिवेशनले 15 सदस्यीय पदाधिकारी हुने व्यवस्था गर्यो, तर पार्टीको सर्वोच्च निकाय महाधिवेशनलाई पदाधिकारी चयन गर्न दिएन। केन्द्रीय कमिटी सदस्यको नामलाई अनुमोदन गर्दै महाधिवेशन अन्त्य गरियो। त्यसरी बनेको केन्द्रीय कमिटीले प्रचण्डलाई पार्टी अध्यक्षमा चुन्यो, तर 9 महिना बित्दा पनि अरू पदाधिकारी भने चयन भएनन्। महाधिवेशन भएको लामो समयसम्म पनि अध्यक्ष प्रचण्डले एकल रूपमा पार्टीको नेतृत्व हाँके। मुख्य गरी महासचिवमा नेताहरूको हानथाप भएको बहानामा प्रचण्डले अरू पदाधिकारी चयन गरेनन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको घोषणापछि फेरि प्रचण्डले पदाधिकारी घोषणा गर्ने तयारी गरेका छन्, तर अहिले पनि कहिले के कहिले के बहाना बनाएर पदाधिकारी घोषणा गरेका छैनन्। केन्द्रीय पदाधिकारीका पद खाली रहेका छन्। नेताहरू जिम्मेवार विहीन भएका छन्। पार्टी अस्तव्यस्त रहेको छ। प्रदेश तहका नेताहरूले पार्टीको व्यवस्थापन नहुँदा पार्टी छोड्नेहरूको लहर नै चलेको माओवादीका नेताहरूले बताउँदै आएका छन्। पदाधिकारी छनौटका लागि पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बैठक बसेको थियो। पदाधिकारी छनौटका लागि पार्टी कार्यालय पेरिस डाँडामा हिजो शुक्रबार बैठक बसेको थियो। पद बाँडफाँडमा सहमति नजुटेपछि अध्यक्ष प्रचण्डले पदाधिकारीको नाम घोषणा गर्न सकेनन्। बैठक स्थगित गरेर गोर्खातिर लागेका हुन्।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँ 1बाटै निर्वाचन लड्ने घोषणा गरेका छन्। गृह जिल्ला तनहुँको दमौली आइपुगेका पौडेलले मक्सिर 4 गते हुने निर्वाचनमा तनहुँबाटै प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने घोषणा गरेका हुन्। नेपाली कांग्रेसमा तनहुँबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य, जिल्ला सभापति, पार्टीका अन्य नेतासँग यसबारेमा आफूले कुरा गरिसकेको बताउँदै वरिष्ठ नेता पौडेलले भने, यसबारेमा सबै नेतासँग समझदारी भइसकेको छ, त्यसलाई केही समयपछि औपचारिक रूप दिने पनि पौडेलले बताएका छन्। पाटनको कृष्ण मन्दिरमा हिजो शुक्रबार दर्शन गर्न लाइनमा उभिरहनु भएकी कल्पना सुवेदीको हातमा धुर्बबत्ती र फुलसँगै मयुरको दुईवटा प्वाख पनि थियो। हामीले पहिलेदेखि नै कृष्णजीलाई चढाउने गरेका छौँ, उहाँले भन्नुभयो। मयुरको प्वाख वा अरू जनावरको रौँ, प्वाख, हड्डी तथा छाला बोक्न र यसरी चढाउन मिल्दैन, तर यसबारेमा आफूलाई थाहा नभएको बताउँदै सुवेदी भन्नुहुन्छ, यसबारेमा हामीलाई केही पनि थाहा छैन, पहिलेदेखि चढाएको भएर चढाउन हिँडेका हौँ, अरू त्यस्तो केही पनि थाहा छैन। कुनै पनि जीवजन्तु वा पशु पन्छीको अङ्ग वा प्वाख आदि बेचबिखन वा पोसार पसार गर्नु गैर कानुनी हो, तर कानुनले अवैध भने पनि कृष्ण अष्टमीको दिन कृष्ण मन्दिर परिसरमा मयुरको प्वाख हातमा लिएर दर्शन गर्न लाइन बसेका भक्तजन अनि वरपर प्वाख बेचेको भिड देख्दा यो कानुनमा बन्देज छैन कि जस्तो देखिन थालेको छ। नेपाल र चीन जोड्ने रसुवा गढी र तातोपानी नाका खुल्न नसक्दा सरसामान आयात ठप्प भएको छ। दशैंको लागि भन्दै व्यापारीले अर्डर गर्न गरेका र ल्याउँदै गरेका सामान रोकिएका छन्। कोरोना जोखिम बढेको भन्दै चीनले बन्द गरेको दुवै नाका तत्काल खोल्ने सम्भावना नदेखिँदा व्यापारी चिन्तित भएका छन्। रसुवाका प्रमुख जिल्ला अधिकारी नवराज जैसीले चीनमा कोरोना संक्रमण कायमै रहेकाले रसुवागढी नाका छिट्टै खुल्ने सम्भावना नदेखिएको बताउनु भएको छ। संक्रमण कम भयो भने छिट्टै खोल्ने, नत्र भन्न नसकिने उहाँको भनाइरहेको छ। तर यो समयमा धेरै दिन नलम्बिने उहाँको विश्वास पनि रहेको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी वेदनीति खनालले पनि तातोपानी नाका खुलाउने बारे चिनिया पक्षबाट जानकारी नआएको जानकारी दिनुभएको छ। चीनतर्फ कोरोना संक्रमण बढिरहेको र त्यसकै कारणले नाका बन्द गरेकाले तत्काल खुल्ने सम्भावना नदेखिएको उहाँले बताउनु भएको छ। 2 महिनादेखि काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर व्यवस्थापनका लागि कम्तीमा 10 दिन लाग्ने भएको छ। पटक पटक सिस्टोल र बञ्चरे डाँडाका स्थानीयवासीले विभिन्न माग राखेर फोहोर व्यवस्थापनमा अवरोध गरेपछि उपत्यकाको फोहोर 2 महिनादेखि व्यवस्थापन हुन सकेको थिएन। सहरका चोक गल्लीमा लामो समयदेखि फोहोर थुप्रिएको छ। साबिक बमोजिम फोहोर व्यवस्थापनका लागि स्थानीयवासीले अवरोध नगरेर पानी परेर बाटो बन्द नभई आउँदो 10 दिनमा सबै फोहोर व्यवस्थापन हुने काठमाडौँ नगरपालिकाका प्रमुख बालेन्द्र शाहको सचिवालय सदस्य सुनिल लम्सालले जानकारी दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुक ह्याक गर्ने गिरोहका 3 जनालाई सुनसरी प्रहरीले पक्राउ गरेको छ। अरूको फेसबुक ह्याक गरेर नक्कली ई सेवा आइडी प्रयोग गर्दै सर्वसाधारणमाथि ठगी गर्ने धन्दामा संलग्नलाई पक्राउ गरिएको सुनसरी प्रहरीका प्रवक्ता डीएसपी राजकुमार राईले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा झापाको भद्रपुर नगरपालिका 6 का 19 वर्षीय आशिष विष्ट, 18 वर्षीय प्रवीण राजवंशी र भवेश राजवंशी रहेका छन्। लुकीछिपी बसेको अवस्थामा झापाको भद्रपुरबाट गत बुधबार पक्राउ गरी तीनैजना विरुद्ध ठगी मुद्दा चलाउन म्याद थप गरेर अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाइएको डीएसपी राईले बताए। उनका अनुसार पक्राउ परेका गिरोहले सुरुमा सुनसरीको इटहरी उपमहानगरपालिका 2 का दिल्ली बहादुर राउतको फेसबुक अकाउन्ट ह्याक गरेको थियो। आफ्नो फेसबुक ह्याक भएको भनेर राउतले सुनसरी प्रहरीमा गत जेठ 12 गते निवेदन दिएका थिए। ह्याक गरेको गिरोहले आफू समस्यामा परेको भन्दै फेसबुकमा जोडिएका साथीहरूलाई म्यासेन्जर मार्फत म्यासेज पठाउँदै नक्कली ई सेवा आइडी खडा गरी रकम पठाउन लगाएर ठगी गरिरहेको उजुरी राउतले दिएका थिए। दाङमा झाडा पखलाबाट एक बालिकाको मृत्यु भएको छ। राजपुर गाउँपालिका 7 भैँसाई नाका निवासी 7 वर्षीय सम्झना परियारको झाडा पखलाका कारण मृत्यु भएको स्वास्थ्य शाखा संयोजक कमलबहादुर रोकायाले जानकारी दिए। त्यस्तै 17 जना बिरामी परेका छन्। झाडा पखला प्रभावित क्षेत्रमा स्वास्थ्य कर्मीको टोली पुगेर उपचार गरिरहेको पनि उनले जानकारी दिए। बिहिबार दिउँसोदेखि झाडा पखला फैलिएको र त्यस दिन बालिकाको ज्यान गएको उनले बताए। जानकारी पाउन साथ रातारात स्वास्थ्य कर्मीको टोली नाका क्षेत्रमा पठाएर अहिलेसम्म पनि उपचार गरिरहेको रोकायाले जानकारी दिए। अहिले झाडा पखला नियन्त्रणमा आइरहेको पनि उनले बताएका छन्। नाका क्षेत्रमा फोन सम्पर्क नहुने र भारतको बाटो जानुपर्ने भएकाले उपचारमा समस्या रहेको पनि उनले जानकारी दिएका छन्।
आज देशभरको मनसुनमा आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 तथा सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। राति पनि बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशको 1 वा 2 स्थानमा भारी वर्षाको आकलन गरिएको छ। भारी वर्षाको सम्भावना रहेको स्थानमा पहिरो तथा गेग्रियान बहावको जोखिम रहनुका साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यो साता नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1800 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार गत साताको शुक्रबारको तुलनामा यो साता सुनको भाउ 1800ले घटेको छ। गत साताको शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 97,300 रुपियाँ रहेको थियो, जुन 1800 रुपियाँले घट्दै यो साताको शुक्रबारसम्म आइपुग्दा 95,500 रुपियाँ कायम भएको छ। यसैगरी गत साताको शुक्रबार तेजाबी सुनको मूल्य 96,800 रुपियाँ थियो, जुन यो साता 95,000 रुपियाँ कायम भएको छ। यो साता आइतबार तोलामा 500ले मूल्य बढ्नु बाहेक अन्य सबै कारोबारको दिन पनि घटेको छ। सोमबार 400ले घटेको सुनको मूल्य मंगलबार 700 रुपियाँले घटेको थियो। यस्तै बुधबार 500 रुपियाँ, बिहिबार 300 र शुक्रबार 400 रुपियाँले घटेको हो। यसैगरी यो साता चाँदीको मूल्यमा 40 रुपियाँको गिरावट आएको छ। गत साताको शुक्रबार प्रति तोला 1225 रुपियाँ रहेको चाँदीको मूल्य यो साताको शुक्रबारसम्म आइपुग्दा 1185 रुपियाँ कायम भएको छ। यो साता नेपाली स्टक एक्सचेन्ज नेप्से 30 अङ्कले बढेर बन्द भएको छ। साताको 5 कारोबार दिनमध्ये 2 दिन मात्रै बढेको नेप्से 30 अङ्कले बढेर 2068 अङ्कमा पुगेर रोकिएको हो। यो साता नेप्सेको कारोबार 2038 अङ्कबाट सुरु भएको थियो। साताभरमा सोमबार र बिहिबार मात्रै नेप्से परिसूचक बढेको थियो। यसैगरी सेन्सिटिभ इन्डेक्स 8.41 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.91 अङ्कले बढेको छ। यसैगरी सेन्सिटिभ फ्लोट इन्डेक्स 2.29 अङ्कले बढेको छ। यो साता नेप्से परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। गत साता 12 अर्ब 5 करोड रुपियाँको कारोबार भएकोमा यो साता जम्मा 10 अर्ब 50 करोडको कारोबार भएको छ, जुन गत साताको तुलनामा 1 अर्ब 55 करोड रुपियाँले कमी भएको छ। परिसूचक बढेको साता कारोबार रकम घटे पनि बजार पुञ्जीकरण भने बढेको छ। गत साता 29 खर्ब 10 अर्ब रहेको नेप्से पुँजीकरण यो साता बढेर 29 खर्ब 63 अर्ब पुगेको छ। यो एक सातामा आएको 53 अर्बको वृद्धि हो। गण्डकी प्रदेशमा आउँदो असोज 28 देखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी 14वटा खेलका लागि खेलाडी प्रशिक्षण र छनौट सुरु भएको छ। प्रदेश खेलकुद परिषद गण्डकीले खेलाडी प्रशिक्षण र छनौट सुरु गरेको छ। गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी प्रसाद बरालले कार्यक्रमको उद्घाटन गर्नु भएको हो। पहिलो चरणमा भदौ 3 देखि 14वटा खेलको विशेष प्रशिक्षण सहित खेलाडी छनौट प्रतियोगिता कास्की, नवलपुर, स्याङ्जा र बागलुङमा सञ्चालन भएको परिषदका सदस्य सचिव तेजबहादुर गुरुङले जानकारी दिनुभएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले युएईमा हुने इन्टरनेसनल लिग T20 cricket प्रतियोगिता डिजर्ट भाइपर्सबाट खेल्ने भएका छन्। लान्सर क्यापिटलको स्वामित्वमा रहेको डिजर्ट भाइपर्सले शुक्रबार लिगका लागि 14 विदेशी खेलाडीको नाम सार्वजनिक गरेको छ, जसमा सन्दीप पनि समावेश रहेका छन्। 22 वर्षीय लेग स्पिनर सन्दीप यसअघि नै विश्वका नाम चलेका स्टार खेलाडीहरूसँगै मार्की खेलाडीको रूपमा अनुबन्ध भएका थिए। त्यसबाट उनलाई भाइपर्सले लिएको हो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।